भीम रावलले भनि नै सक्नु भएको एउटा स्थिति छ होइन, एउटा वैकल्पिक धारा चाहिँ तयार पार्नुपर्छ, अब मुभमेन्ट ल्याउनुपर्छ भनेर जय मातृभूमि अभियान लगेर चाहिँ उनी देश दौडामा लागिसकेको पनि एउटा परिस्थिति छ। तर एउटा नेता उनको भनाइअनुसार 50 वर्ष सक्रिय राजनीति भन्नुभएको छ होइन डाक्टर रावलले चाहिँ, एउटा फेजमा आउँदाखेरि चाहिँ भोलि अध्यक्षको समेत क्यान्डिडेट हुन सक्ने र पार्टीलाई हाँक्न सक्ने क्षमता राख्ने मान्छेको चाहिँ आलोचना सहन गर्न नसकेर केपी शर्मा ओलीले चाहिँ निष्कासनै गर्नुभयो भन्ने उनको आरोप छ। यो हेर्दाखेरि चाहिँ एउटा व्यक्ति जुन 50 वर्ष एउटा पार्टीमा सक्रिय भूमिकामा रह्यो र अन्ततोगत्तो ऊ चाहिँ त्यही पार्टीबाटै बाहिर निकालिरहेको चाहिँ पीडा र त्यो व्यक्तिले महसुस गर्ने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यस्तो हो नि, यो त कस्तो हुन्छ भन्दाखेरि उसको वैयक्तिक जीवनमा त एउटा ठुलो मतलब उसलाई लस हो, ठुलो घाटा हो, मनोवैज्ञानिक रूपबाट पनि उसलाई मतलब निकै क्षतविक्षत हुन्छ जस्तो लाग्छ मलाई होइन। मान्छेलाई एकदम मतलब चाहिँ एउटा ठुलै खालको एउटा इन्सल्ट फिल, ह्युमिलेसन फिल हुने।